र पाकिस्तानको द्वन्द्वले लियो उग्र रूप। सीमामा नेपाली सेनाहरू तैनात। भारत पाकिस्तान द्वन्द्वपछि उग्रवादको लहरो नेपालसम्म फैलने आशंका। भारत पाकिस्तान द्वन्द्व चर्किएको खण्डमा त्यसले नेपालको राष्ट्रिय सुरक्षामै चुनौती खडा गर्ने भन्दै विज्ञहरूले आवश्यक कदमका लागि पूर्व तयारी गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। दुई परमाणु अस्त्र सम्पन्न देश बीचको तनाव पूर्ण युद्धको स्तरमा विस्तार भएको खण्डमा भारतसँग खुल्ला सिमाना भएको नेपाल त्यसबाट जोगिएर रहन नसक्ने उनीहरूको मत छ। नेपाली भूमिको दुरुपयोग हुन सक्ने जोखिमका कारण भूराजनीतिक असरहरू समेत देखा पर्न सक्ने उनीहरूले औल्याएका छन्। सरकारी अधिकारीहरूले चाहिँ आफूहरूले सुरक्षा सतर्कता बढाएको र परिस्थितिको सूक्ष्म विश्लेषण गरिरहेको प्रतिक्रिया दिएका छन्। विज्ञहरूको चिन्ता खास के हो? पहलगाममा उग्रवादीहरूले गत अप्रिलमा गरेको हमलामा एक नेपालीसहित 26 जनाको ज्यान गएपछि बुधबार बिहान भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरका विभिन्न ठाउँलाई लक्षित गर्दै हवाई आक्रमणहरू गरेको थियो। पाकिस्तानले आफ्नोतर्फ 31 जनाको ज्यान गएको र 57 जना घाइते भएको उल्लेख गरेको छ। भारत पाकिस्तान बीचको सीमा क्षेत्र लाइन अफ कन्ट्रोलमा भएको पाकिस्तानी गोलाबारीमा कम्तीमा 15 जना मारिएको भारतले बताएको छ। पछिल्लो द्वन्द्व कुन स्तरमा विस्तार हुन्छ त्यो स्पष्ट छैन। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माले भनेका छन्, भारत र पाकिस्तान लडाईँमा व्यस्त हुने परिस्थिति आउँदा आर्थिक सुरक्षा र पर्यटन जस्ता क्षेत्रमा असर पर्छ। त्यसले हाम्रो दैनिक जीवनलाई नै अप्ठ्यारो पार्न सक्छ। उनले थपे, खुल्ला सीमा भएकै कारण युद्धकै परिस्थिति आयो भने सामानहरू जगेडा राख्नुपर्ने, त्यहाँको आपूर्ति प्रणाली अवरुद्ध हुँदा यहाँ महँगी बढेर जान्छ। भारत सरकारले आफ्नो देशमा रहेका पाकिस्तानीहरूलाई मुलुक छाड्न भनेको सन्दर्भ उल्लेख गर्दै उनले थपेका छन्, उनीहरू पनि खुला सीमाको हिसाबले सहजै आइपुग्ने नेपाल हो, शरण खोज्दै आउनेको संख्या बढ्न सक्छ। नेपाली सेनाका पूर्व उपरथी विनोज बस्न्यात भारत र पाकिस्तान बीचको जारी द्वन्द्व युद्धकै चरणमा नपुग्ने ठान्छन्, तर नेपाल सरकारले पर्याप्त तयारी नगरेको उनको ठम्याइ छ। उनले भने, हाम्रो जस्तो भूराजनीतिक अवस्थामा भएको देशलाई कस्तो परिस्थिति आयो भने के गर्ने भनेर रिहर्सल गर्ने समय पनि यो हो। इन्धन, खाना पकाउने ग्यास, औषधि जस्ता आधारभूत कुरामा के गर्ने भनेर हामीले ध्यान दिनुपर्ने जरुरी छ। युद्ध हुने सम्भावना कम पो छ, तर भइहाल्यो भने राष्ट्रिय रूपमा के गर्ने भन्ने तयारी गर्नुपर्छ। भारत पाकिस्तान बीचको द्वन्द्वले दुई देशका हवाई क्षेत्र बन्द हुने परिस्थिति निम्तिएको छ। नेपालबाट हुने कैयौं अन्तर्राष्ट्रिय उडानहरू समेत बन्द हुन सक्ने सम्भावनालाई नकार्न नसकिने नागरिक उड्डयनका जानकारहरूले बताएका विवरणहरू प्राप्त भएका छन्। उग्रवादको लहरो फैलन सक्ने जोखिम। भारत पाकिस्तान द्वन्द्वका कारण भारत पसेर उग्रवादी गतिविधि गरिरहेका हुन सक्ने कतिपय समूह समेत नेपालतिर मोडिन सक्ने सम्भावना पनि टड्कारो रहेको कतिपय सुरक्षा विज्ञले औल्याएका छन्। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख शर्मा भन्छन्, भारतमा लुकेर बसेका हुन सक्ने मुजाहिद्दिन वा अन्य समूहहरू पनि यता आउन सक्छन्। तिनीहरूबाट शान्ति सुव्यवस्था बिथोल्ने गतिविधि भइदियो भने झन अप्ठ्यारो पर्छ। विगतमा यहीँबाट आतंकवादीहरूले विमान अपहरण गरेको घटना हामीले बेहोरेका हौँ। त्यही भएर शान्ति कायम भएन भने दीर्घकालसम्म असर पर्छ। पाकिस्तान विरुद्ध सैनिक कारबाही अपरेसन सिन्दूर सुरु गरे लगत्तै भारतको सीमा क्षेत्रमा सुरक्षा व्यवस्थालाई उच्च सतर्कतामा राखेको विवरणहरू आएका छन्। भारतीय गृहमन्त्री अमित शाहले नेपाल र भुटानसँगको सीमामा सुरक्षा सुनिश्चित गर्न भारतीय सीमा सुरक्षा बल एसएसबीलाई निर्देशन दिएको the Indian एक्सप्रेसमा प्रकाशित एउटा खबरमा जनाएको छ। भूपरिवेष्टित नेपाललाई तीन दिशाबाट भारतले घेरेको छ। दुई देशबीच करिब 1880 किलोमिटर खुल्ला सिमाना छ, जसको सुरक्षाको जिम्मा नेपालतर्फ सशस्त्र प्रहरी बल र भारततर्फ एसएसबीले पाएको छ। उक्त खुल्ला सिमानाको प्रयोग गरेर हुने जाली भारतीय नोटको प्रवेशदेखि लिएर उग्रवादी समूहहरूको आवत जावत जस्ता विषयलाई आफ्नो सुरक्षा चुनौतीका रूपमा बेलाबखत भारतले नेपाल समक्ष जोरदार रूपमा प्रस्तुत समेत गर्ने गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा भन्छन्, पाकिस्तानमा रहेका आतंकवादी समूहहरूले लुक्ने ठाउँ र आश्रयस्थल भयो भन्ने धारणा भारतले बारम्बार सुरक्षा बैठकहरूमा समेत राख्ने गरेको छ। भोलि उता केही घटना भयो भने तिमीहरूले कडाई गर्न सकेनौ भनेर नेपाललाई दोष दिन सक्ने अवस्था आउन सक्छ। त्यही भएर हामीले चनाको हुन सकेनौँ भने यसले समस्या निम्त्याउन सक्छ। नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी पनि त्यस्तो जोखिमको सम्भावना देख्छन्। उनले भने, प्राय ठुल्ठुला मुलुकहरू युद्धमा जाने स्थिति भयो भने गोरुको जुदाईमा बाछाको मिचाई हुने जस्तो अवस्था आउन सक्छ। आतंककारी गतिविधिहरूका न्युमा अरू अपरेसन र अन्य किसिमका निगरानी बढाउने र नेपालमा अनुचित किसिमले हस्तक्षेपमा आउन सक्ने सम्भावना समेत रहन्छ। विगतमा भारतले पाकिस्तानलाई जोडेर नेपाललाई आरोपहरू लगाएको उल्लेख गर्दै तनाव चुलिएको अवस्थामा त्यस्ता घटना अझ बढ्न सक्ने चिन्ता उनले लिएका छन्। भण्डारी भन्छन्, कश्मीरसँग जोडिएका कतिपय घटनामा संलग्न भएकाहरू नक्कली परिचय पत्र बनाएर नेपालमा आश्रय लिए, कतिले नेपाली नागरिकसँग बिहे गरेर नेपालमै बसे। विगतमा दाउद समूहले समेत यहाँबाट गतिविधि गर्यो र नक्कली नोटहरूको कारोबार भयो भन्ने जस्तो कुरा उठ्दै आएको छ। फेरि पनि यस्तो हुने खतरा देखिन्छ। जहिले पनि आरोपका रूपमा आउने यो मुद्दा हामीले हल गर्नै पर्ने विषय हो। अमेरिकी विदेश मन्त्रालयले सन् 2019 मा सार्वजनिक गरेको आतंकवादी सम्बन्धी रिपोर्टमा इन्डियन मुजाहिद्दिन IM नामक समूह भारत, नेपाल र पाकिस्तानमा सक्रिय रहेको उल्लेख गरेको थियो। अमेरिकाले आतंकवादी संगठनको सूचीमा राखेको उक्त समूहको पाकिस्तानका उग्रवादी समूहहरूसँग नजिकको सम्बन्ध रहेको भन्दै त्यसको सबैभन्दा ठूलो सञ्जाल नेपालमा रहेको समेत उक्त प्रतिवेदनमा दावी गरिएको थियो। तर यस्ता कुरा प्रकाशमा आइरहँदा नेपाल सरकारले उपयुक्त प्रतिक्रियाहरू जनाएको नदेखिएको विज्ञहरू ठान्छन्। राजनीतिक अस्थिरता र सुशासनमा देखिएका गम्भीर समस्या त्यसका लागि जिम्मेवार रहेको नेपाली सेनाका अवकाश प्राप्त उपरथी विनोद बस्न्यातले बताउँछन्। उनले भनेका छन्, हामीले गोप्य ढङ्गले सूचनाहरू सङ्कलन गर्नुपर्छ। बसाइँ सरेर आएका बसिरहेका हुन सक्छन्, त्यो हेर्नु पर्यो। हाम्रो देशभित्रको भ्रष्टाचारले गर्दा केही छ भने पनि आँखा चिम्लेर बसिदिने प्रविधि देखिन्छ। सरकारका संयन्त्रहरू प्रयोग गरेर केही छ कि भनेर राम्रोसँग हेर्नुपर्ने अवस्था छ। आतंकवाद साझा चुनौती हो। ठुला देशहरूले के भन्छन् भनेर चुप लागेर बस्नुभन्दा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको पनि अध्यक्ष रहेको नेपालले राष्ट्रिय हितका लागि कूटनीतिक हिसाबले कस्तो कदम चाल्ने र आइपर्ने समस्याहरूसँग कसरी जुझ्ने भनेर सोच्ने बेला हो। तर त्यो परिपक्व रूपमा भएको म कमै देख्छु। नेपाल सरकार के भन्छ? पाकिस्तानमाथि भारतले आक्रमण गरेको 36 घण्टाभन्दा बढी समयपछि नेपालले यस घटनाबारे आफ्नो औपचारिक धारणा सार्वजनिक गरेको थियो। बिहिबार साँझ एक विज्ञप्ति प्रकाशित गर्दै परराष्ट्र मन्त्रालयले भनेको छ, नेपाल सरकार भारत र पाकिस्तान बीच बढेको तनावप्रति गहिरो चिन्ता व्यक्त गर्छ। नेपाल तनाव कम हुने अपेक्षा गर्छ र यस क्षेत्रमा दीर्घकालीन शान्ति स्थिरताप्रतिको प्रतिबद्धता दोहोर्याउन चाहन्छ। आफ्नो सैद्धान्तिक अडान अनुरूप नै आतंकवादी विरुद्धहरूको लडाईँमा नेपाल सबैका साथमा उभिन्छ। नेपालले कुनै पनि हानि पुर्याउने शक्तिहरूलाई आफ्नो भूमि छिमेकी देशहरू विरुद्ध प्रयोग हुन दिने छैन। उक्त विज्ञप्तिमा मन्त्रालयले अप्रिल 22 मा पहलगाममा भएको आतंकवादी आक्रमणको तत्काल निन्दा गरेको उल्लेख गर्दै त्यसबेला नेपाल र भारत शोक र पीडाको घडीमा एकसाथ उभिएको जनाएको छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थियो भने गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। राष्ट्रिय सुरक्षा परिषदको बैठकपछि जारी गरिएको विज्ञप्तिमा भारत पाकिस्तान बीच भएको घटनाक्रमबाट उत्पन्न हुन सक्ने परिस्थितिको सूक्ष्म विश्लेषण गरी आगामी दिनमा आइपर्ने परिस्थितिको सामना गर्नु उपयुक्त रणनीति अपनाउने सम्बन्धमा छलफल भएको जनाइएको थियो।
बुधबारबाट नै नेपाल भारत सीमा क्षेत्र र काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्था कडा गरिएको अधिकारीहरूले बताएका थिए। गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारी भन्छन्, हाम्रा सबै सुरक्षा संयन्त्रले यसको सूक्ष्म ढङ्गले निगरानी गर्ने र विश्लेषण गर्ने काम भइरहेको छ। भारतसँग हाम्रो लामो खुला सीमा छ र त्यसको दुरुपयोग नहोस् र अवाञ्छित आवागमन नहोस् भन्ने कुरामा सरकार सचेत छ र त्यही अनुसार निगरानी र जाँच भइरहेको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीले सीमा क्षेत्रमा तैनात भएका सशस्त्र प्रहरी बललाई उच्च सुरक्षा सतर्कतामा राखिएको बताएका छन्। उनले भने, सीमा नाकामा कडाई गरिएको छ। मानिसहरूको परिचय पत्र हेर्ने र अभिलेख राखेर सीमामा ओहोरदोहोर गराउने काम भइरहेको छ। हामीले उतातिरको हाम्रो सहकर्मीको समन्वय र गस्ती बढाएका छौँ। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्मा सीमा नाकामा परिचय पत्र जाँच्ने र आवत जावतको अभिलेख राख्ने कामलाई नियमित अभ्यास बनाउन सके त्यसबाट सीमा सुरक्षामा थप बल मिल्ने बताउँछन्।